नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने अब भने हेर्नुहोस् त यहाँ के भएको छ साथीहरू, जसमा भने अब भने यता सुकुमाया मितिनीज्यूले सबै सत्य तथ्य कुरा थाहा पाइसक्नु भएको छ र सबै सबुतहरू चाहिँ लिएर आइसक्नु भएको छ। जसमा चाहिँ साथीहरू जब यता हाम्रो भुन्टीले आफ्नो परिवारलाई सबै कुराहरू चाहिँ भनिदिएकी हुन्छन्, त्यो कुरा उनको परिवारले भएन भने उनकै श्रीमानले समेत विश्वास गर्नुभएको थिएन। जब यता सबै कुरा चाहिँ इन्कार गरिसकेपछि यता हाम्रो सुकुमाया मितिनीजी आउनुहुन्छ र सबै रेकर्डहरू जुन चाहिँ हाम्रो भुन्टी र त्यो युवक चाहिँ बोलेको जुन रेकर्ड थियो त्यो सबै रेकर्ड चाहिँ प्रसारण गरिदिनुहुन्छ। र सोही समयपछि उनको परिवारले अझ पनि भन्छन् कि हो यसले फेरि केही नाटक गर्न लागेको जस्तो छ, यस्तो हुनै सक्दैन दाइ भनेर अब पनि त्यसरी झुटको पर्दाफास गर्न लागिसकेका छन्। जसमा चाहिँ हाम्रो सुकुमाया मितिनीज्यूले भन्नुहुन्छ, ए असत्य नि त जस्तो मानिस क्या है, हेर यो सबै सत्य तथ्य कुरा सबुत भनेर अब भने यता हाम्रो सुकुमाया मितिनीज्यूले यानि कि हाम्रो ओखरेज्यूलाई पनि लिएर आउनुभएको छ र भएन भनेर ती युवकलाई पनि लिएर आउनुभएको छ। भएन भनेर श्रीमानज्यू come here, my husband come here भनेर अब त्यो युवकलाई लिएर आइएको छ। जसमा चाहिँ साथीहरू त्यो युवकले सबै कुराहरू चाहिँ पर्दाफास गरिदिएका हुन्छन्। भएन भनेर साथीहरू अब हेर्नुहोस् त यहाँ के भएको छ। जसमा चाहिँ साथीहरू अब यता हाम्रो सुकुमाया मितिनीज्यूले सबै सत्य तथ्य कुरा भनिदिनु भएको छ र यता जब चाहिँ आफ्नो सबै सत्य तथ्य कुरा चाहिँ बाहिर निक्लेपछि यता भूमिका पनि थचक्क लाएर बसेकी छिन् र अब त्यो युवकले पनि निर्दोष भएर चाहिँ सबै कुराहरू चाहिँ भनिसकेको छ। र जसमा चाहिँ साथीहरू अब यो कुराको साबित हुन्छ कि ताकि हाम्रो भुन्टीलाई यतिका दिनसम्म उनको परिवारले कतिसम्म शोषण गरेको छ र कस्तो व्यवहार गरेको छ त्यो हामी सबैले हिजो आए एपिसोडमा पनि प्रत्यक्ष रूपमा देखिसकेका छौँ। र अन्त्यमा साथीहरू अब भने तपाईँले ती युवकलाई र त्यो भूमिका भनाउँदैलाई के भन्न चाहनुहुन्छ, जसमा चाहिँ अब सम्पूर्ण परिवारले हाम्रो भुन्टीलाई नै घुँडा टेकेर माफ मागेका छन्। जसमा चाहिँ हामीबाट भुलचुकमा गल्ती भयो, तपाईँलाई हामीले चिन्न सकेनौँ र तपाईँमाथि भरोसा र विश्वास गर्न सकेनौँ, यसै कारणले हामीले गरेको गल्तीलाई क्षमा गरिदिनुहोस् भनेर अब भने दुई हात जोडी सबैजनाले चाहिँ माफी मागेका छन्। र साथीहरू अब भने अन्त्यमा यता हाम्रो भुन्टी धेरै रोएकी छिन् अनि यता हाम्रो सुकुमाया मितिनीज्यूले भन्नुभएको छ कि मितिनीज्यू तपाईँ त मेरो छाया हुनुहुन्छ, तपाईँलाई सुख दुःखमा साथ दिने भनेको म नै त हो नि। हेर्नुहोस् त आज तपाईँले यो घर परिवारमा यति धेरै अन्याय र अत्याचार सहेर बस्नुभएको छ, अब तपाईँ यसरी अन्याय र अत्याचार सहेर बस्ने होइन, अब तपाईँ भने हिँड्नुहोस् मसँगै जाउँ गाउँ भनेर साथीहरू अब भने यता हाम्रो सुकुमाया मितिनीज्यूले यता भने हाम्रो भुन्टीलाई गाउँतर्फ लिएर जान लागेकी छिन्। जसमा चाहिँ यता हाम्रो भुन्टी चाहिँ अब भने जान लागेकी हुन्छन्। अब भने यता हाम्रो भूपेन्द्रले भनेका छन् कि मलाई माफ गरिदेऊ, मैले तिमीलाई चिन्न सकिनँ, मलाई माफ गरिदेऊ भनेर अब भने उनले घुँडा टेकेर हाम्रो भुन्टीमाथि क्षमा मागेका छन्। र साथीहरू अब भने यता हाम्रो भुन्टी निकै दुखित भएका छिन्। अनि यता सुकुमाया मितिनीज्यूले भन्नुभएको छ कि ए असत्य, तँ पहिला गाउँमा जाँदाखेरि तँलाई मैले कस्तो गरेको थिएँ, त्यो औँठाको छाप लगाएर त्यो पत्र लेखेको तैँले बिर्सिस्, त्यो पत्र कहाँ राखिस् भनेर साथीहरू अब भने यता हाम्रो सुकुमाया मितिनीज्यूले हाम्रो भूपेन्द्रले नै हपार्नु भएको छ। जसमा चाहिँ अब सबै परिवारलाई चाहिँ यो साबित भइसकेको छ कि ताकि भुन्टी निर्दोष छिन् र निर्दोष भई भइकन पनि हामीले उनीमाथि जस्तो व्यवहार गऱ्यौँ यो व्यवहार एकदमै अखप छ र सही नसक्नु छ। हेर त यतिका दिनसम्म हाम्रो भुन्टीले हामीलाई कतिसम्म माया प्रेम गर्दैछन्, कस्तो व्यवहार गरेकी रहेछन् भनेर अब भने सबै परिवारका दर्शकहरूलाई चाहिँ थाहा भइसकेको छ। भएन भन्दा अब भने गाउँमा भने बुवा आमालाई पनि थाहा भइसकेको छ, ससुरा बुवालाई पनि थाहा भइसकेको छ कि भुन्टी निर्दोष छी र भुन्टीले यो गल्ती गरेकै छैन। अब भने दोष त सम्पूर्ण गल्तीहरू त हाम्रै रहेछ भनेर अब झन् सबैजना घर परिवारलाई चाहिँ त्यो थाहा भइसकेको छ। र अन्त्यमा साथीहरू अब भने यता ससुरा बुवाले पनि ए भुन्टीले गरेको गल्ती रहेनछ भनेर अब सबैले चाहिँ त्यो गल्तीको याचना चाहिँ भइसकेको छ। र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू यता जुन चाहिँ युवक थिए, फसाउन लागेका युवक थिए, जसले चाहिँ हाम्रो भूपेन्द्रको बिजनेसलाई पनि चौपट पार्ने र बिजनेसलाई उसलाई हराउने र समाजमा जता नामको कुराहरू चाहिँ प्रसारण गरेर सबै गाउँको समाजको अगाडि पनि निन्दाजनक व्यवहार गरेर सबै गाउँको अगाडि पनि नराम्रो जुन चाहिँ बनाउने युवकहरू थिए, ती युवकहरूलाई पनि हाम्रो सुकुमाया मितिनीज्यू, हाम्रो भूपेन्द्र सम्पूर्ण परिवार गएर चाहिँ अब पनि उसलाई पनि हिरासतमा लिइसकेको छ। र तपाईँहरूले साथी जसमा चाहिँ हाम्रो भुन्टीले भनिदेखिसकेकी थिइन् कि ताकि यो गल्ती मैले गरेको होइन र यो गल्तीमा र तपाईँको बिजनेसलाई हराउन खोज्ने त्यही कहीँ नभएको त्यही मोटे रहेछ र त्यसले चाहिँ हाम्रो परिवारलाई भाँड्न खोजेको छ। जाम सबैजना परिवार गएर चाहिँ त्यसलाई सबत सिकाम, त्यसलाई चौकीमा लिएर जाम भन्दाखेरि उनको परिवारले कसैले पनि हाम्रो भुन्टीको कुरा चाहिँ सुनेको थिएन। जसमा चाहिँ जब यता हाम्रो सुकुमाया मितिनीज्यूको इन्ट्री हुन्छ त्यसमा चाहिँ उहाँले गर्नुभएको सम्पूर्ण व्यवहार र क्रियाकलापदेखि सबैजना परिवारले बल्ल विश्वास मान्छन् हो रहेछ भनेर।
जब चाहिँ त्यो युवक चाहिँ भित्र बसेका थिए त्यो बेलामा युवकले पनि यति धेरै झुट बोलेका थिए। भएन भने हाम्रो भूपेन्द्रले पनि भनेका थिए कि ओहो अब भने मैले भुन्टीलाई मेरो घरबाट र मेरो जिन्दगीबाट निकालिदिन्छु, मलाई त्यस्तो श्रीमती काम छैन भनेर भूपेन्द्रले पनि अब भने त्यो युवकलाई थर्काएका छन्। भन तैँले किन यस्तो गरेछ, भुन्टीले कतिसम्म समस्याहरू सहनु पर्यो, कस्तो व्यवहार गरेँ मैले उसलाई, किन तैँले यस्तो गरिस् भनेर साथीहरू अब भने त्यो युवकलाई पनि हाम्रो भूपेन्द्रले भनेका छन्। जसमा चाहिँ युवकले भनेका छन् कि मलाई केही दबाबहरू चाहिँ आएको थियो र त्यही दबाबको कारणले म छिटो जेलबाट निस्किन्छु भनेर आज मलाई योसम्म बोल्न पठाइएको थियो र मैले त्यस्तो व्यवहार गरेको छु र मलाई माफ गरिदिनु होला भनेर अब भने उसले नै दुई हात बिन्ती गरेको छ। र साथीहरू अब भने त हाम्रो सुकुमाया मितिनीज्यूले भन्नुभएको छ कि ए औषधि अब भने मैले मेरो मितिनीज्यूलाई लिएर जानुहुन्छ, मैले मेरो मितिनीज्यूलाई लिएर जान्छु र तैँले अब भने यो युवकलाई यहीँ तसँगै राख भनेर साथीहरू अब भने त्यो युवकलाई पनि त्यहीँ छोडेर गएकी छिन्। र साथीहरू अब भने यता हाम्रो सुकुमाया मितिनीज्यूले क्या मिठो प्रसङ्ग राखेर जानुभएको छ कि जब म तपाईँको छाया हो, सुख दुःखको बेलामा तपाईँले मलाई सम्झिनु होला भनेर साथीहरू अब भने यतिसम्म विश्वास धारणा गरेर जानुभएको छ। र साथीहरू अब भने हाम्रो भुन्टीलाई आउने दिनहरूमा र आगामी दिनहरूमा उनको घर परिवारले कहिले पनि नभए पनि जसमा चाहिँ हाम्रो भुन्टी निर्दोष छिन् र हाम्रो भुन्टीले आफ्नो परिवारप्रति कहिले पनि नराम्रो होस् भनेर कहिले पनि चिताएकै छैन। जसमा चाहिँ परिवारले जस्तो मलाई व्यवहार गरेको छ मैले पनि मेरो परिवारलाई त्यस्तै व्यवहार गर्छु भनेर उनले कहिले पनि त्यो सोचेकी पनि छैनन्। र हामीले जब चाहिँ हाम्रो भुन्टीले यस्तो नराम्रो सोचेकै छैनन् र यस्तो कुव्यवहार र कुशब्द उनले कहिले पनि प्रहार गरेकै छैनन् भने ती परिवारले कतिसम्म चाहिँ उनलाई हेप्न र चेप्न सकेका हुन्थ्यो नि साथी। तर पनि जे होस् हाम्रो सुख दुःखमा साथ दिने भनेको हाम्रो भुन्टीलाई हाम्रो सुकुमाया मितिनीज्यू नै हुनुहुन्छ। र एक अर्काको मितिनी भएपछि एक अर्कालाई दुःखको बेलामा होस् चाहे सुखको बेलामा होस् एक अर्काले हेर्नुपर्छ भन्ने कुरा चाहिँ यो मितिनीहरूको जोडीबाट चाहिँ हामी सिक्न सक्छौँ साथीहरू। जसमा चाहिँ अति गर्नु तर अत्याचार चाहिँ नगर्नु भन्ने चाहिँ हामी सबैजनाले चाहिँ बुझ्नुपर्छ। जसमा चाहिँ गल्ती नहुँदा नहुँदै पनि सम्पूर्ण परिवारका जनहरू चाहिँ मिलेर चाहिँ हो यसले गल्ती नै गरेको र यसले नै अब भने दण्ड पाउनुपर्छ र दण्डको भागीदारी छ भनेर कसैले कसैलाई पनि भन्ने गर्नु ताकि सत्य र तथ्य कुरा पत्ता नलगाइसम्म एक अर्काले कसैले पनि दोष दिने काम चाहिँ गर्नु न। र जब सत्य र तथ्य कुरा चाहिँ पुष्टि हुन्छ त्योदेखि बल्ल हामीले दण्ड दिने काम चाहिँ गर्नुपर्छ। जब सत्य र तथ्य कुराको पुष्टि हुँदैन तब एक अर्काले चाहिँ दोष दिने काम चाहिँ र निन्दाजनक व्यवहार चाहिँ कसैले कसैलाई गर्नु न, चाहे त्यो घर परिवार किन नहोस्, चाहे त्यो साथीभाइ, चाहे त्यो इष्टमित्र, चाहे त्यो नजिकैको छिमेकी नातेदार किन नहोस्, तर पनि एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।